नमस्कार, सेयर मार्केटिङ नेपालको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आइपिओ तथा सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई तीनवटा विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी गराउन जाँदैछु, जसको बारेमा सायद हजुरहरूले अहिलेसम्म सुन्नुभएको पनि थिएन होला है त। जसमध्ये हाम्रो चाहिँ एउटा राइट सेयरसँग सम्बन्धित रहेको छ, एउटा राइट सेयर चाहिँ निष्कासन हुँदैछ। त्यसै गरी अर्को भनेको चाहिँ आइपिओसँग सम्बन्धित रहेको छ। एउटा उत्कृष्ट कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरिसकेको छ भने अर्को भनेको चाहिँ जुन कारोबार रोक्का भएका 34वटा कम्पनीहरूमध्ये दुईवटा कम्पनीहरूले चाहिँ सेयर कारोबार गर्दैछन् र ती कम्पनीहरू कुन कुन हुन्, कहिलेदेखि कारोबार गर्दैछन्, कतै हजुरहरूको पनि कारोबार रोक्का भएको पो थियो कि, अब त्यो कम्पनीको कहिलेदेखि खुल्ला, त्यस विषयमा पनि हल्का छलफल गर्नेछौँ। त्यस कारणले गर्दा पनि आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ हामी आइपिओसँग सम्बन्धित विषयवस्तुको बारेमा चाहिँ चर्चा गरौँ। आइपिओ भन्नासाथ नयाँ तथा पुराना लगानीकर्ताहरूको उत्तिकै नै आकर्षण रहने गर्दछ, किनकि हामीले आइपिओमा थोरै लगानीमा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ। कुनै कुनै कम्पनीको आइपिओमा 1000 लगानी गरेर 50-55 हजारसम्म गराएको पनि रेकर्ड छ। विगत 1-2 वर्ष अगाडिदेखि अहिलेसम्मको डाटालाई हेर्ने हो भने हैन। र अब त्यसै क्रममा फेरि अर्को एउटा उत्कृष्ट कम्पनीले आइपिओ निष्कासन गर्नको लागि बोर्डबाट अनुमति प्राप्त गरिसकेको छ र त्यस कम्पनीको नाम चाहिँ कालिन्चोक दर्शन लिमिटेड हो। यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्ड अर्थात् नियामक निकायबाट निष्कासन गर्न अनुमति पनि प्राप्त गरिसक्यो। यो कम्पनीले स्थानीय बासिन्दा र सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि गरेर कुल 12 लाख किता आइपिओ निष्कासन गर्नको लागि स्वीकृत पाएको छ। यस कम्पनीले कार्तिक 23 गते बोर्डबाट अनुमति प्राप्त गरेको हो भने बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ रहेको छ। र अब यो कम्पनीले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ भने दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको 60 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ भने त्यसमध्येमा यसले 12 करोडको मात्रै आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ, जसमध्ये हामीले हेर्ने हो भने चाहिँ 48 करोड प्रमोटरको र 12 करोड चाहिँ जनरल पब्लिक र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको रहनेछ। यस कालिन्चोक दर्शन लिमिटेडको चाहिँ केबुल कार रहेको छ कालिन्चोकमा र यसको प्रमुख आम्दानीको स्रोत नै त्यही हो। र त्यसै गरी यो चाहिँ अब सेक्टर हेर्ने हो भने हामीले होटल एन्ड टुरिज्म सेक्टरमा आश गर्न सकिन्थ्यो, तर यसको चाहिँ अहिले धितोपत्र बोर्डले एप्रुभ गर्दै गर्दा अदर सेक्टरमा राखेको छ। अब त्यसअनुसार चाहिँ नेप्सेमा सूचीकृत हुँदै गर्दा नेप्सेले कुन सेक्टरमा राख्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ र जहाँसम्म यहाँ अदर्समा छ भनेपछि हामीले नेप्सेमा पनि अदर्समै देख्न पाइनेछ। तर योभन्दा अगाडि चन्द्रागिरी हिल्सले चाहिँ आइपिओ निष्कासन पनि गरिसकेको छ र त्यसलाई चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ समेटिएको छ भने यहाँनिर चाहिँ अदर्स भनेर खुलाइएको छ। बाँकी कुरा चाहिँ हामीले देख्न बाँकी नै रहेको छ। र अब अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको चाहिँ हकप्रदसँग सम्बन्धित रहेको छ। National hydro power company limited अर्थात् एनएचपिसीले हकप्रद सेयर निष्कासन गर्न अनुमति माग गर्दै धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ। यो कम्पनीले कार्तिकको 22 गते हाल कायम चुक्ता पुँजीको 50% हकप्रद सेयर निष्कासन गर्ने अनुमति माग्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले 82 करोड 21 लाख 45 हजार रुपैयाँ बराबरको 82,21,459.71 किता सेयर निष्कासन गर्न गइरहेको छ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ हामीले मुक्तिनाथ क्यापिटललाई देख्न सकिन्छ। र अब यो कम्पनीले पनि हकप्रद निष्कासनको लागि चाहिँ अनुमति माग्दै पुगेको छ। अब हाम्रो बानी के हुन्छ भने हकप्रद निकाल्ने भयो भनेपछि हामी गएर सेयर खरिद गर्न जान्छौँ के हामी हकप्रद निष्कासन गर्ने भयो भन्ने न्युज आउँदैमा गएर चाहिँ मुर्गा बन्ने होइन के। यदि तपाईहरुले हकप्रदको लागि नै किन्न चाहनु भएको छ, कम्पनीको वित्तीय अवस्था राम्रो छ भने तपाईहरुले पछि किन्न सक्नुहुन्छ, अहिले नै हतार गर्नु हुँदैन। किनकि भर्खरै यसले बोर्डमा निवेदन दिएको छ, बोर्डले एप्रुभ दिनु पर्यो, हैन। अब त्यस पछाडि चाहिँ डेट फिक्स गर्छ अनि त्यस पछाडि बल्ल यसले चाहिँ राइट सेयर वितरण गर्ने हो। अनि राइट सेयर खातामा आउनको लागि पनि 3-4 महिना 5-7 महिना लाग्छ। त्यो अवधिसम्म हाम्रो सम्पत्ति बन्धक नै हुने हो, यतातिर मूल्य एभरेज भइरहेको हुन्छ। त्यस कारणले गर्दा पनि धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। मैले चाहिँ यो भिडियो हजुरहरूलाई चाहिँ मङ्सिरको 2 गते गराइरहेको छु र अब कारोबार खुल्ने दिन चाहिँ तपाईँहरू गएर झुम्मिने होइन है त। किन झुम्मिने होइन? किनकि अब यसले हक्सुवा सेयर निष्कासन गर्ने भयो भन्दैमा चाहिँ सर्किट हान्छ, मूल्य 4-5% बढिसकेको हुन्छ भने त्यस्तो अवस्थामा गएर किन्दा रिस्क पनि हुन जान्छ। किनकि अबको मार्केट भनेको टोटल्ली फन्डामेन्टल्ली मार्केट चाहिँ हुन सक्ने सम्भावना छ। त्यस आधारमा चाहिँ तपाईँहरूले अब यसको वित्तीय अवस्था हेरेर लगानी गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ सोच्नुहोला। र अब मेरो विचारमा चाहिँ तपाईँहरूले राइट सेयर नै भर्ने हो भने पनि तपाईँहरूले बढेको दिन चाहिँ नकिन्नुहोला, घटेको दिन चाहिँ खरिद गर्न सक्नुहुन्छ। जस्तो कि अब आज न्युज आयो भनेपछि अब मार्केट खुल्ने दिन पक्कै पनि यसको सेयर मूल्यले केही न केही रियाक्ट गर्नेछ भनेपछि त्यो अवधिमा नकिन्ने, त्यसको भोलिपल्ट मार्केट घट्यो अथवा त्यही दिन पनि साँझ पख अथवा मार्केट क्लोज हुने बेलामा घट्यो, सुरुमा त बढ्छ नै, थाहा छ मलाई, सुरुमा सर्किटै हान्छ उस्तै परे, पछि पछि चाहिँ घट्न सक्छ। त्यस कारणले गर्दा त्यो विषयमा चाहिँ सचेत रहनुहोला। मेरो भन्नु चाहिँ त्यति नै हो। किनकि अब हामीले चाहिँ राइट सेयर कम्पनीले दिन्छ भन्दैमा हामीलाई धेरै प्रफिट चाहिँ हुने होइन। अब त्यो कुरा चाहिँ हामीले बुझ्न एकदमै आवश्यक छ र बिस्तारै बिस्तारै बुझ्दै पनि छौँ। र भने अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको चाहिँ दुईवटा कम्पनीको सेयर चाहिँ कारोबार खुल्ला हुँदैछ र ती दुई कम्पनीमध्ये दुईवटै हामीले कमर्सियल ब्याङ्क देख्न सकिन्छ। मर्जरका कारण नेप्सेमा सेयर कारोबार रोकिएको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र त्यसैगरी मेगा ब्याङ्कले अब आउने मङ्गलबारदेखि चाहिँ कारोबार खुल्ला गर्ने भएका छन्। धितोपत्र बोर्डले मर्जरमा गएका कम्पनीको समेत कारोबार खुलाउने गरी निर्देशिका जारी गरेपछि मेगा ब्याङ्क र त्यसैगरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले कारोबार खोल्न नेप्सेमा निवेदन दिएका थिए र सोही अनुसार चाहिँ आगामी मङ्गलबारदेखि यी दुई ब्याङ्कको सेयर कारोबार चाहिँ खुल्ने नेप्सेमा सूचीकरण विभागका अधिकृत नवराज थापाले चाहिँ जानकारी दिएका छन्। हाल मर्जरका कारण 34वटा कम्पनीको सेयर कारोबार चाहिँ रोक्का छ र धितोपत्र बोर्डले सेयर कारोबार खोल्न मिल्ने गरी नयाँ निर्देशिका जारी गरिसकेपछि अन्य कम्पनीले भने कारोबार खोल्नका लागि निवेदन नै दिएका छैनन्। कारोबार रोक्का रहेका कम्पनीहरूले कारोबार खोल्नका लागि नेप्सेमा आवेदन दिएपछि मात्रै उनीहरूको सेयर कारोबार चाहिँ खुल्ला रहनेछ, जुन विषयमा मैले हजुरहरूलाई चाहिँ केही दिन अगाडि मात्रै जानकारी गराइसकेको छु र निवेदन नदिएका कारण चाहिँ निर्देशिका जारी भएको एक हप्ता बितिसक्दा पनि कुनै कम्पनीको सेयर कारोबार चाहिँ खुल्न सकिरहेको छैन। भनेपछि हामीले के बुझ्नु पर्यो त, यदि कुनै पनि कम्पनीले कारोबार गर्न चाहन्छ नेप्सेमा चाहिँ भने त्यसले सबैभन्दा पहिला नेप्सेलाई चाहिँ एउटा लेटर लेख्नुपर्ने हुन्छ कारोबार खुलाइदिनको लागि। अब यी दुई कम्पनीहरूले नेप्सेलाई चाहिँ लेटर लेखे भनेपछि यिनीहरूको चाहिँ कारोबार हुँदैछ। कहिलेदेखि कारोबार हुँदैछ? मङ्गलबारदेखि यी कम्पनीहरूको हामीले कारोबार भएको देख्न पाउनेछौँ भने अन्य कम्पनीहरूले अहिलेसम्म चाहिँ प्रोसेस सुरु गरेका छैनन्, नेप्सेमा निवेदन दिएका छैनन्। त्यस कारणले गर्दा अन्य कम्पनीको अझ ढिलाइ चाहिँ हुन पनि सक्छ। भनेपछि अब कहीँ न कहीँ एउटा लगानीकर्ताहरूमा एउटा प्यानिक गराउनको लागि केसम्म भनिएको थियो भने सबै कम्पनीको एकै दिन खुल्ने भयो भन्ने किसिमले डर पनि देखाइएको थियो। एकै दिन खुल्दा चाहिँ सप्लाई पनि बढी आउने भयो भनेर डर पनि देखाइएको थियो। तर यी दुई कम्पनीको एकै दिन खुल्ला हुनेछ भने अन्य कम्पनीको अझै पनि स्योर छैन। यी दुई कम्पनीको सेयर मूल्य घट्छ भने पनि हामी त्यति धेरै चिन्तित हुनुपर्ने अवस्था छैन। तर मलाई लाग्छ जहाँसम्म कि यी दुई कम्पनीहरूको सेयर मूल्य अहिले कतिमा रहेको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेगाको हामीले हेर्ने हो भने 226मा देख्न सक्छौँ मेगा ब्याङ्कलाई, जुन एकदमै कम हो, तपाईँहरूलाई थाहा नै होला। 52 विकको यसको लो भनेको कति रहेको छ भने 220को हाराहारीमा रहेको छ, अहिले 226 छ। भनेपछि त घट्ने सम्भावना पनि त्यति छैन, हैन। अब यदि घटिहाल्यो ल ठिक छ, 200सम्मै झर्ला अरे, त्यसले त खासै ठुलो प्रभाव पनि त नपार्ला भने यदि अब मार्केट अब खुल्दा चाहिँ मङ्गलबार मार्केट बढिदियो, चुनावको कारणले गर्दा एउटा पोजिटिभ माहौल पनि भयो, अनि त्यस पछाडि जुन अहिले सकारात्मक माहौल चाहिँ मार्केटमा क्रिएट भइराखेको छ त्यसको कारणले गर्दा ओपन भएकै दिन यी कम्पनीहरूको सेयर मूल्य राम्रोसँग बढ्न पनि सक्छ। हामीले त्यही केस हामीले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा हेर्ने हो भने हिमालयन ब्याङ्कसँग मर्जको कारणले गर्दा कारोबार रोक्का भएको थियो र त्यस पछाडि यस कम्पनीको हामीले करिब करिब 8-10 दिन चाहिँ कारोबार भएको देखियो र त्यो 8-10 दिनमा लगभग सबै दिन यसको सेयर मूल्य घटेको छ। भनेपछि अब कति घट्ने, 400मा भएको कम्पनीको सेयर मूल्य घट्दै घट्दै 265सम्म झरेको थियो, जुन 265 भनेको यसको चाहिँ 2015को हाराहारीको मूल्य हो।
भनेपछि अब यो कम्पनीको सेयर मूल्य कति घट्ने त? पी रेसियो एनआइबिएलको 10.63 छ हैन भने अब यस्तो अवस्थामा हामीले चाहिँ अब नयाँ यी कम्पनीहरू चाहिँ कारोबार हुँदै गर्दा सप्लाई आउँछ, मार्केट घटाउँछन् यी कम्पनीहरूले भनेर सोच्नु भनेको चाहिँ एउटा मूर्खता मात्रै हो। तर मेरो विचारमा लाग्छ यी कम्पनीहरूको मूल्य आगामी हप्ताको पहिलो कारोबार दिन अर्थात् मङ्गलबार मार्केट केही पोजिटिभ होस्, यी कम्पनीहरूको सेयर मूल्य चाहिँ बढ्छ, घट्नुको साटो बढ्छ। किनकि एनआइबिएलको पनि जम्मा 265 रुपियाँ त मार्केट प्राइस छ, अर्निङ पर सेयर क्वार्टर वानमै 24.92 छ, अनि पी रेसियो 10.63 छ भने यस्तो कम्पनीलाई अब बेच्नेहरू त मूर्खै त हुन् नि, किनकि अब डिभिडेन्डको सिजन पनि चलिरहेको छ। आजसम्म वर्षौँदेखि पाल्ने अनि वर्षौँदेखि पालेर अब अहिले आएर चाहिँ उनीहरूले 400मा 300मा 500मा किनेको सेयरलाई अहिले आएर 265मा चाहिँ वर्षौँसम्म होल्ड गरेर अहिले बेच्ने हो भने त हामी त मूर्ख त भन्ने हो नि, हैन। त्यस कारणले गर्दा चाहिँ अब हरेक कुरामा नेगेटिभ हुन आवश्यक छैन। कतिपय लगानीकर्ता छन् नेगेटिभ अझै पनि छन्, किन छन् कि उनीहरूले खरिद गरेका छैनन् होला अथवा खरिद गर्ने एउटा आधार देखेका छैनन् होला। तर मेरो विचारमा लाग्छ खरिद गर्ने एउटा उत्तम आधार अथवा विकल्प भनेको नै अहिले जुन किसिमले चाहिँ हामीले राष्ट्र ब्याङ्कले निकालेको एउटा ऊ देखियो, रिपोर्ट देखियो हैन, त्यस पछाडि विकास ब्याङ्कहरूले ब्याजदर घटाउने भन्ने एउटा सहमति गरेका छन्, ती कुराहरूलाई आधार मान्दा चाहिँ अब खरिद गर्ने अवसर नै यही हो। किनकि अब अहिले खरिद नगर्नेहरूलाई त अब खरिद गर्नको लागि मार्केट अझै 20-25% चाहिँ माथि बढ्नुपर्छ। अर्थात् अहिले 2000को रेन्जमा 2000 तल नकिन्नेहरूले मार्केट चाहिँ 2300 2400 कटेपछि मात्रै किन्ने आँट चाहिँ आउनेछ, नत्र त्यति बेलासम्म कसैले पनि बुल हो भनेर सोच्ने छैनन्, बुल ट्र्याप हो, फसाउने हो लगानीकर्तालाई भन्ने सोच्ने छन् हैन। अब त्यस कारणले गर्दा अब कारोबार बिस्तारै बिस्तारै खुल्छ भने पक्कै पनि मार्केटले पचाउँछ। तर केही कम्पनीको भने अलिकति हाई रेन्जमा भएको हुनाले खुलेसँगै नेगेटिभ सर्किट चाहिँ हामीले पक्कै पनि देख्न पाइनेछ। तर यी दुई कम्पनीको केसमा भने सायद घट्न त घट्ला, सुरुवाती केही समयमा घट्न पनि सक्छ, तर मेरो विचारमा चाहिँ त्यस्तो ठुलो गिरावट हुन्छ र यसले मार्केटलाई असर गर्छ जस्तो चाहिँ लाग्दैन। तर घट्यो भन्दैमा यदि हजुरहरूसँग छ यी कम्पनीहरूको सेयर भने अहिलेको अवस्थामा चाहिँ नबेच्नुहोस् नै भन्छु म चाहिँ, किनकि डिभिडेन्डको सिजन छ, डिभिडेन्ड खाने बस्ने, अनि मार्केट बुलमा गएसँगै हामीले क्यापिटल गेन पनि खाउँला हैन। कमर्सियल ब्याङ्कमै ट्रेड गर्न मिल्ने अवस्था आयो भने ट्रेड पनि गर्दै जाउँला। ती कुरा चाहिँ हामीले आगामी दिनमा नै छलफल गर्दै जाउँला। आजको लागि चाहिँ मैले यति नै गर्न चाहेँ र आजको विषयवस्तु चाहिँ कस्तो लाग्यो, यदि मन परेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभएको छ भने भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है त।